यो पनि एउटा काम राम्रै हो। यस्तो राँगाको ठाउँमा यो हुनु पनि ठिक हो।
हजुर।
हाम्रो गाई आना।
हेर त गाई नभए चुटेन खेर गाउँ।
वही त आइयो छ। मेरो त हातै चारिकनै ल्यायो।
भोलि यहीँ बस्ने कि हिँडिहाल्ने?
तपाईँहरू अनि पछि के अरे, तपाईँहरू
भीमजी, जानुपर्छ है।
ताने ती थुन त यस्तै गरी साप्की हाल्यो त। साप्की हालेको यतिबाट थुन मिलाएको। धुनै नसकिने भैया। पछि आउने आउने भने मेरो त हातै खाइने भयो कि सकिँदैन भने 2 महिना जति मैले धुएँ।
जान्नुहुँदैन, जान्नुहुन्छ नि, गाउन सक्छ, एउटा भिडियो बनाउनु पर्छ।
सोझा मान्छे तपाईँले बेरी जान्ला। त्यो हेर्ने कि त्यसले मेरो लुगा लगाइदियो। मेरो ठिमामा धेरै
बाटोमा पनि।
ठिकै गाडी त्यो।
अहिले दाल पाक्न दिने भनेर खुर्नु भयो, मैले खाना।
म कस्तो हो कुखुरा।
तेल नुन त्यहीँ ढुङ्गाउँछ होला। लसुन सबै मेरो त्यही कालो प्लास्टिक हुन्छ।
ल भन्नु नि त।
त्यो जान्दैन क्या त्यो। ऊ त्यही भरि बनाएको जाला। आज कति मस्त घटिया छ।
एउटै।
ल्याउँदै हाल, हो, ल्याउँदै हाल अब भाउ।
के?
यो त्यो हुनु पऱ्यो।
फेरि किन? फेरि दुई भाँडा माथि गर्न
यहाँ माथि।
त्यो दारा पनि आइगयो, त्यो सबै आइगयो। त्यो आगो फुइने पनि आइगयो।
अनि त्यो ऊ सकेको थियो।
पदमको।
हाम्रो घर त कालो खुल्यो।
तिन चार।
तिमी कहाँ भएछौ?
म खलाङमा।
कहाँको हौ?
नलगा थाप्ला, लहा थाप्ला।
त्यसलाई सरकारले कानुनै सक्दैन।
पर प्याउन लाग्यो।
यो
दादा, भैँसानो त कता?
6 बजे उठ्नुपर्छ त्यहाँ माथि।
होइन, 10 बजे बजी।
कति बजी पुग्नुहुन्छ घर?
जा, तेरो भिडियो बनाउँछु, नाच।
टोलेर धारी परि परेको।
सबै भारी हल्का हल्का छ
टोलेर परेको।
टोइने होइन, अल्लै पर भिडभाड फालिदिने हो।
हुनुभयो त अनि अरू बुढाबुढी भए।
यो
सब बच्चाहरू लाग्यो भने गुरु गइसक्यो बाबा।
हो, त्यही ठेके गाई भइसक्यो, त्यही ठोक्नु बाजन के काटो।
धान।